बनाएपछि त कस्तो यो भिडियो भाइरल नहोला र?
सुन त, तँलाई यस्तै भाइरल हुनु छ भने मसँग एउटा उपाय छ नि।
ए हो र, के उपाय हो भन्न बा, तेरो उपायले नि केही काम गरेको हाल्छ कि?
ल यता आइज त, खोइ कानले त।
उता जा, तेरो यस्तो उपाय चाहिएन मलाई।
अब तँलाई टिकटकमा छिट्टै भाइरल हुनु छ भने योभन्दा राम्रो उपाय चाहिँ म देख्दिनँ, आफ्नो विचार गरिस्।
सुन पिङ्की, हाम्रो धर्म र संस्कृति र आफ्नो कलाले मात्र भाइरल हुन चाहन्छु म।
मैले तँलाई अरू के नै पो गर भनेको छ र? सिर्फ लामो लुगा लगाउनुको सट्टा छोटा छोटा लुगा लगाएर तिघ्रा र पाखुरा देखिने लुगा लगाएर भिडियो बनाइस् भने त रातारात भाइरल हुन्छस् नि, यति त भनेको हो नि तँलाई।
त्यस्ता कुसंस्कृतिबाट मलाई भाइरल बन्नु छैन। भो छोड्दै यस्तो कुरा, मलाई आज तेरो कुरा सुनेर टिकटक सिकटक बनाउनु मन लागेन। हिँड्छौँ घर।
होइन हौ ठिटीहरू, कताबाट आउँदैछौ?
कतैबाट होइन सेविका काकी, यसो टिकटक बनाउनु भनेर हिँडेको थियौँ, अब चाहिँ घर फर्केको।
अनि बनाइसक्यौ त टिकटक? यो टिकटकले पनि फुर्सदिलो समयलाई राम्रैसँग सदुपयोग गरेको छ है।
त्यो त हो सेविका काकी, घरमा कुनै काम धन्दा नहुँदा त समय काट्नै गाह्रो, त्यसैले यसो टिकटकमा भुल्यो बस्यो। गजब छ काकी हाम्रो जमाना त।
तिमीहरूकै जमाना ठिक छ नि, हात हातमा मोबाइल छ, गीत हेरे पनि भयो, भिडियो हेरे पनि भयो, टिकटक बनाए पनि भयो, कति कति। हाम्रो समयमा त घाँस दाउरा मेलापात अलिक फुर्सद भइहाल्यो भने पनि मसिनो दुई चारवटा ढुङ्गा जम्मा गर्यो, गट्टा खेल्यो। तैपनि मलाई त मेरै समयकाल राम्रो लाग्थ्यो।
अब राम्रो त लागिहाल्छ नि काकी, उ बेला हजुर पनि 16 वर्षीय हुनुहुन्थ्यो, अब आफ्नो उमेर जवानी पैसा हुन्जेलसम्म राम्रो त लागिहाल्छ नि, होइन र काकी?
धेरै नजिस्का है मर्यो, अझै पनि मेरो उमेर कहाँ गएको छ र? तिमीहरूभन्दा जोसिली जाँगरिलो छु, के भन्ठान्यौ?
त्यो त हो नि काकी।
ल ल, मलाई नि हतार छ, म नि लागेँ है।
होइन यो धनी निकै कसेर हिँडेको छौ त, ठुलै कुरा हत पार्न आँट्यौ के हो?
हे मानबहादुर काका, ठुलै त हो त, 5-5 वर्षपछि आएको चिज पनि कहीँ चान्चुने हुन्छ त?
होइन के भन्न खोज्दैछौ धनी तिमी, कुरा प्रष्ट भन न।
त्यही क्या काका, चुनाव क्या चुनाव, चुनाव आइसक्यो नि त, त्यसको लागि जुट्नु परेन।
ए तातो न छारो, तिमी पनि उम्मेदवार हो र धनी? नत्र त चुनावमा उम्मेदवारै उठे जस्तो किन दौडधुप गर्नु पर्थ्यो त?
सुन्नुहोस् काका, मेरो दौडधुप त्यतिकै चाहिँ होइन है। हाम्रो गाउँटोल र समाजलाई राम्रोसँग विकास गर्न सक्ने राम्रो र सक्षम उम्मेदवारलाई जिताउनु पर्छ भन्नकै लागि मात्रै हो। बुझ्नुभयो त काका?
ओहो धनी, तिमीले त धेरै कुरा पो बुझेर छौ त। तिम्रो कुरा सुनेर त मलाई धेरै खुसी लाग्यो। जे होस् धनबहादुर, यो पालिको चुनावमा हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्छ है।
ल काका, म चाहिँ अझै धेरै मान्छेहरूलाई सम्झाउनु पर्ने छ, म चाहिँ लागेँ।
यस्तो राम्रो सोच विचार भएको मान्छेले मात्रै समाज परिवर्तन गर्न सक्छ। यस्तो राम्रो व्यक्तिलाई पार्टीले टिकट दिँदैन, तर जे होस् हाम्रोलाई होइन राम्रोलाई भनेको कुरा चाहिँ सही रहेछ।
ओहो सेविका काकी नमस्कार है, टाढै पुगेर आउनुभयो?
नमस्कार नमस्कार। यसो बेसीतिर गएर आएँ कि। यता सुन मुरारी, मैले एउटा गजबको उपाय निकालेको छु। गाउँमा हामी सबैजना मिली केही न केही काम गरी हरेक कुरामा आत्मनिर्भर हुनुपर्छ।
हो ठिक भन्नुभयो काकी, हाम्रो गाउँमा सबैजनाले एकैवटा पेसा समातिसकेपछि अब के को कमी होला र? हाम्रो गाउँ त नमुना गाउँ बन्छ काकी।
सधैँ यसरी बेकामको भएर लखर लखर डुली हिँड्नु त भएन नि, होइन?
त्यो त हो नि काकी, के काम गर्ने कस्तो काम गर्ने मेरो दिमागमा केही पनि फुर्दैन।
यसो गरौँ मुरारी, अब आज दिउँसो सबैलाई बोलाएर एक ठाउँमा बसेर मिटिङ राखौँ।
हुन्छ काकी, हजुरको यो राम्रो विचारलाई जसरी भए पनि पुरा गर्नुपर्छ। अहिले चाहिँ म हतार छ, अरूलाई नि खबर गर्नु छ, म अहिले चाहिँ लागेँ।
मलाई सबैभन्दा चिन्ता त यी मुराहरूको पो लागिरहेछ त, यिनीहरूले गर्दा मेरो छोरा पनि बिकामको भइसक्यो।
बनाएर के गर्नु, लड्नु भयो के हो?
के लडी उठाउन आउनु छैन। ए बाबा,
दिउँसो मिटिङ छ सेविका काकीकोमा, जसरी नै आउनु रे है।
मेरो यो खुट्टाको उपाय जसले गर्छ अनि मात्रै आउँछु। हाय मम्मी।
ओहो धने दाई आरामै हुनुहुन्छ? यतैतिर हुनुहुन्छ सबैजना। दिउँसो सेविका काकीकोमा मिटिङ छ, सबैजना आइदिनु होला है। ल हस् त, म लागेँ।
ओहो प्रकाश, तिमी कता हिँडेको?
ती पर पुगेर आएको नि।
आज स्वयंसेविका काकीको घरमा बैठक छ अरे, हो त?
मलाई त केही थाहा छैन यार।
आज ठुलो बैठक हुँदैछ अरे, ठुलो छलफल पनि हुँदैछ अरे, हो त? तिमी पनि आऊ है।
अब राम्रै कामको लागि होला, जानै पर्यो नि। तँलाई कसले भन्यो अनि?
मलाई त्यही मुरारीले भनेको।
ओहो मिल्के भाइ, के हो पुरा फुल पावरमा हिँडिरहेछौ त?
युवा जोस जाँगर छ प्रकाश दाई, कति मरेको स्याल जसरी हिँड्ने। अब त यो ऊर्जावान शरीरलाई रकेटको गतिमा दौडाउने हो प्रकाश दाई।
के भन्छ यो मिल्के, अब कहीँ शरीरलाई पनि रकेटको गतिमा दौडाउनु मिल्ला त कि पुरानै भए पनि साइकल किनिस् है मरा?
हेर हेर यो प्रकाश दाईको बुद्धि, साइकल हो कि रकेट हो? अहिले दिउँसो मेरो घरमा आउनुहोस् न, सबै कुरा थाहा भइहाल्छ नि।
अब गाउँका सबैजना तेरो घरमा जम्मा गरेपछि सबैलाई रकेटमा हालेर दौडाउने विचार गरिस् कि तँ आफू मात्रै दौडिने विचार गरिस् त है?
ल प्रकाश दाई, भरे मेरो घरमा सानो छलफल छ, आउनुहोस् है त।
अब आउनै पर्यो नि, सबैजना जम्मा भएपछि म एक्लै चाहिँ नगएर हुन्छ र?
ओहो प्रकाश दाई, धने दाई, कता हिँड्नु भएको तपाईँहरू?
अब कता हुनु र, आज त्यहाँ सेविका काकीको घरमा सानो छलफल छ अरे क्या, त्यहीँ जान लागेको। अनि तिमीहरू चाहिँ कता हिँडेका नि?
कता हुनु नि दाइ, हामी पनि स्वयंसेविका काकीकोमै जान लागेको, जाउँ न त।
ए त्यहीँ जान लाग्यो? ल हिँड त, जाउँ ल जाउँ।
ल जाउँ न त, जाउँ त्यसो भए।
सबैजना त्यहाँ जम्मा हुनुपर्छ। ओहो ल नमस्कार है सबैजनालाई।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
हामीभन्दा अगाडि आइसक्नु भएछ तपाईँहरू त।
हो नि, ल यसो मिलेर बसौँ नि है।
अनि सेविका काकी, गाउँभरि सबैजनालाई बोलाउनु भएको रहेछ, छलफल छ भनेर। खास छलफल चाहिँ के विषयमा हो?
एकदम गम्भीर विषय छ प्रकाशजी। मैले मुरारीलाई सबैलाई बोलाए भनेर भनेको थिएँ, एक दुईजना आउनु बाँकी नै छन्।
हजुर
अब एकछिन पर्खिनु पर्ने भयो तपाईँहरूले।
हुन्छ।